नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। यो बिहानी पखको समयमा हामी ग्राउन्ड जिरो गर्दै यतिखेर सुनसरीको इनरुवा अर्थात् सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 मा पुगेका छौँ र यो खास गरी सुनसरी 4 मा विगतमा कङ्ग्रेस र एमालेको बीचमा यस क्षेत्रमा कडा प्रतिस्पर्धा हुँदै आएको छ र विगतमा एमाले उम्मेद्वार जगदीश प्रसाद कुसयैत 112 मतको झिनो मतान्तरले पराजित भएको व्यक्ति। त यसपटक फेरि चुनावी मैदानमा तिनै पात्र र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्व जनमत पार्टीमा रहेका नेता समेत यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त खास गरी यहाँ ज्ञानेन्द्र बहादुर कार्की र जगदीश प्रसाद कुसयैतको बीचमा विगतमा कडा प्रतिस्पर्धा, झिनो मतान्तरले पराजित भएका कुसयैत हाम्रो यो फ्रेममा हुनुहुन्छ। उहाँका एजेन्डा, उहाँले जित्ने आधार के छ र यसपटक के नेकपा एमाले सुनसरी 4 मा आफ्नो विजयको झन्डा गाड्न सक्छ कि सक्दैन? म कुसयैतसँग यिनै विषयमा कुराकानी गर्छु। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद।
ल, फर्स्ट अफ अल त यहाँलाई अग्रिम बधाई, शुभकामना।
एकदम तपाईँलाई पनि यो शुभकामना दिनुभएको भए टिभी टुडेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको मार्फतबाट आज मेरै सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 भोखरा नर्सिङको भोखरा चौकमा बसेर हामी यत्रो साथीभाइको बिचमा तपाईँलाई इन्टरभ्यू लिन आउनुभयो, त्यसको लागि धन्यवाद छ।
कुसयैत सर, विगतको अनुभव बडो नमिठो भयो, अमिलो भयो जस्तो लाग्छ मलाई। 112 मत, त्यो चुनावको परिणाम करिब करिब 2-2.5 वर्ष भएको छ, कतिको सम्झिरहनु भएको छ त्यो पललाई?
त्यो चुनावलाई मात्रै होइन, मैले यहाँका यावत कुराहरूलाई पनि सम्झिरहेका छौँ र चुनावकै बारेमा सन्दर्भमा कुरा गर्दाखेरि यथार्थमा हामीले त्यतिखेर 112 मतले पराजित हुँदाखेरि त्यो समयको स्थिति र परिस्थितिको लागि यदि अलिकति अध्ययन गर्नुहुन्छ भने त्यतिखेर 7 दलीय गठबन्धनको उम्मेदवार मसँग जसले 112 मतले जित्यो त्यो 7 दलीय गठबन्धन पनि थियो। मुलुकमा त्यतिखेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार पनि थियो र स्वयं मान्य ज्ञानेन्द्रबहादुर कार्कीजी त्यतिखेर यहाँको सञ्चार मन्त्री नै थियो। त्यसले गर्दाखेरि हाम्रो ठुलो प्रतिस्पर्धा भयो, कडा प्रतिस्पर्धा भयो र थोरै मतले हामी पराजित भए र पराजित भइसक्दा निरन्तर त्यो दिनदेखि म जनताको माझमा छु, जनताको घर दैलोमा छु, जनताको इच्छा आकाङ्क्षा अनुसार म आफूलाई परिचालित गर्दैछु। त्यसर्थ त्यो कुरालाई सम्झिँदै मैले आफ्नो पार्टीको शुद्धिकरण, सुदृढीकरण र जनताको माझमा उहाँहरूको साथ समर्थन मैले अति उत्साहजनक रूपले प्राप्त गरेका छौँ। त्यसले गर्दा त्यो 112 मतलाई सम्झिएर हुँदैन, अब त्यो 112 मत 12,000 10,000मा परिणत हुँदैछ।
यसपटक बाजी उल्टाउने तपाईँको रणनीति छ होइन? तपाईँको प्रतिस्पर्धा यहाँ कोसँग, ज्ञानेन्द्र बहादुर कार्कीसँग कि राष्ट्रिय स्वतन्त्र पार्टीको दीपक बहादुर शाहसँग?
होइन, अब प्रतिस्पर्धाको बारेमा अब तपाईँ सञ्चारकर्मीहरू, मिडियाकर्मीहरूले पनि केही अध्ययन गर्नुभयो होला र यहाँका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी मतदाताहरूले पनि अध्ययन गर्दैछ। भोट भनेको तपाईँको के हो भने जुनसुकै भोट भनेको तपाईँलाई सङ्गठनको आधारमा हुँदो रहेछ र अहिलेको अवस्था भनेको मुलुकको विषम परिस्थितिको अवस्था पनि हो। मुलुकमा आज जुन किसिमको खरानी बनाउने षड्यन्त्रहरू भए, खेलहरू भए, त्यो हिसाबले गर्दाखेरि त्यसलाई यदि सम्झिने हो भने आज भर्खरै केही दिन अगाडि बङ्गलादेशको चुनाव सम्पन्न भयो, जो बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनालाई त्यहाँबाट भागेर इन्डियामा शरण लिनु पर्यो र त्यसको प्रतिस्पर्धा आज चुनावमा हुँदाखेरि 300 सिटको चुनाव हुँदाखेरि 6 सिटमा त्यो आन्दोलनकारीहरू विजय प्राप्त गर्न सके। कहाँ 300 र कहाँ 6, कहीँ कुनै कोणबाट प्रतिस्पर्धामा आएनन्। स्थिति त्यही नै यहाँ हामीलाई स्वतन्त्र पार्टीसँग छ, उहाँको सङ्गठन छैन।
भने यसपटकको तपाईँको चुनाव ज्ञानेन्द्र बहादुर कार्कीसँगै हो?
एकदम निश्चित रूपमा।
दीपक कुमार शाहसँग होइन?
होइन, मैले त्यो कुरो बुझेको हुँ। म किनकि जमिनी नेता हुँ, जमिनमा जोडिएका मान्छे हुँ। उहाँहरूको पनि सङ्गठन तल तल नै हो। त्यसले गर्दाखेरि उहाँको सङ्गठन तल तल हुँदाखेरि प्रतिस्पर्धा पनि उहाँसँगै हो। तर त्यहाँ पनि अब ठुलो मतान्तरले म जित्दैछु।
कति मत ल्याउनु होला तपाईँले यहाँ?
म विगतमा पनि 31,000 चान्चुन मत ल्याएको हुँ, उहाँले पनि 31,000 ल्याएको हो। अब त्यसमा 112 मतको मतान्तर हो। योपालि म 40,000 मत पुर्याउँदैछु।
40,000?
40,000।
अहिले देशभरि एमालेको तपाईँले देखिरहनु भएको छ अवस्था के छ? डिफेन्सिभ अवस्थामा एमाले पुगेको जस्तो देखिन्छ। हिजो मात्रै म तपाईँको अध्यक्षको अन्तर्वार्ता लिएर आएको छु। काठमाडौँ फर्किने क्रममा कुसिया सर तपाईँसँग यो संयोगले भेट भएको छ। विगतमा यस क्षेत्रमा तपाईँ प्रभावित व्यक्ति हो, प्रभावशाली व्यक्तित्व हो। त यसपटक जुन एमाले प्रतिको जनताले जुन टिप्पणी गरिरहेका छन्, खास गरी जेनजी आन्दोलनमा राज्यको नेतृत्व तपाईँहरूले गरिरहनु भएको त्यो दमन भयो, विद्यार्थीको हत्या गरियो, यो आरोपलाई कसरी चिर्नुहुन्छ तपाईँहरू?
अब अहिले त्यही त मैले अघि छोटोमा बङ्गलादेशको उदाहरण पनि दिएँ। अब हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओलीसँग तपाईँले भेट्दै उहाँसँग वार्ता लिँदै यहाँ आइपुग्नुभयो भन्नु पनि भयो, त्यसको लागि अध्यक्षजीसँग वार्ता लिनुभयो, त्यसको लागि धन्यवाद हो। तर अब स्थिति के हो भने आज हामी देखिरहेका छौँ विषम परिस्थितिमा हो। मुलुक 84को चुनावको तयारीमा थियो र हामीले बाध्यात्मक परिस्थितिमा 82मा आइरहेका छौँ। त्यो किन र कसरी त्यो सायद दुनियाँलाई जगजाहेर भएको कुरा हो। 23 गते र 24 गते जुन विध्वंसकारी हमला काठमाडौँमा भयो, त्यो आन्दोलनलाई अलिकति हामीले समीक्षा गरौँ। त्यो आन्दोलनको उद्देश्य के? त्यो आन्दोलनै होइन, त्यो त प्रतिक्रान्ति हो। अरूले हामी कहाँ त्यो लधाइदिएको आन्दोलन हो, प्रतिक्रान्ति हो। त्यो आन्दोलनको उद्देश्य एउटा तपाईँ हामीले विचार गरौँ त त्यसले सिंहदरबार डराउनु पर्ने, उसले संसद भवन डराउनु पर्ने, उसले सदन सर्वोच्च अदालत डराउनु पर्ने, इभेन हुँदा हुँदै तपाईँको जेल ब्रेक गरेर रवि लामिछाने पनि निकाल्नु पर्ने। यो आन्दोलनको उद्देश्य के? यो उद्देश्य त सिधा रूपमा के हो भने एउटा साम्राज्यवादी शक्तिहरू हो, जसले जो साम्राज्यवादी शक्तिहरूले आफूलाई यो मुलुकलाई नेपाललाई आफ्नो रणभूमि बनाउन खोजेको, यहाँ एक्सेस आफ्नो पहुँच बनाउन खोजेको, यहाँ उपस्थिति गरेर उसको टार्गेट भनेको अरू मुलुकमाथिको प्रहार हो, अरू मुलुकमाथिको प्रहार हो, जसका ज्वलन्त उदाहरणहरू हो। आज बङ्गलादेशलाई हेर्न सक्नुहुन्छ, श्रीलङ्कालाई हेर्न सक्नुहुन्छ, इजिप्टलाई हेर्न सक्नुहुन्छ, अनेकन संसारका मुलुकहरूमा यो उथलपुथल भइरहेको छ। यो उथलपुथलको खेल नेपालमा गरेर नेपाल चाइनाको बोर्डरसँग टाँसिएको कारणले गर्दाखेरि, उनीहरूको प्रतिस्पर्धाको कारणले गर्दाखेरि यो ठाउँलाई रणभूमि बनाउन खोलेको। आज त्यो साम्राज्यवादी शक्ति र चाइनाको बिचमा भिडन्त हुँदाखेरि गोली बारुद दुनियाँ चल्छ, भोलि त्यसको आर्मी यहाँ आउँछ र त्यसको प्रभाव नेपाली जनतालाई पर्छ। यहाँको नेपाली जनता भोलि उठीबास हुने सम्भावना, उनीहरू घरविहीन हुने सम्भावना, यो क्षेत्र यो ठाउँ भनेको रणभूमि हुने सम्भावना, त्यसले गर्दाखेरि यो कुराहरू सबै आम नेपाली जनताले बुझिरहेको छ। दोस्रो कुरा तपाईँले जुन उठाउनुभयो कि विगतमा अहिले पनि तपाईँहरू सबैतिरबाट चौतर्फी घेराबन्दीमा हो, यथार्थमा हामीले चौतर्फी घेराबन्दीमा होइन। विगतलाई अलिकति सम्झिनुहोस्। विगतमा हामीलाई एक ल्याएर सबै राजनीतिक दल एक ठाउँ युनाइटेड भएको थियो। त्यो बेलामा हामीले चुनावमा प्रतिस्पर्धा गर्दा जनताको रोजाइको पार्टी हामी बन्यौँ, जनताको सम्मानित पार्टी हामी बन्यौँ, देशैभरि समानुपातिक मत हामीले बढी ल्यायौँ। सदनमा हाम्रो उपस्थित दुई चार सिटले अलिक कम भयो, तर आजको स्थिति सिधै फेरिएको हो। न सात दलीय गठबन्धन छ,
सिङ्गल सिङ्गल
सिङ्गल सिङ्गल सबै हामी चुनावी मैदानमा छौँ। सबैले आफ्ना एजेन्डा, आफ्ना नीति, आफ्ना सिद्धान्त लिएर जनताको घर दैलोमा छ, माझमा छ। जब हाम्रो विरुद्धमा त्यत्रो ठुलो गठबन्धन हुँदा, हामी चौतर्फी घेराबन्दीमा हुँदा हामीले सबभन्दा सम्मानित मत जनताको रोजाइको पार्टी हुन पुग्यौँ भने आज त त्यसै पनि हामी धेरै अगाडि छौँ त।
यो 23 पहिले भयो कि 24 पहिले भयो, गोली चलेर मान्छे मारियो, त्यसकारण चाहिँ संसद भवन जलाइयो भन्ने छ। अहिले बीबीसीको एउटा डकुमेन्ट्री बाहिर आएको छ। तपाईँहरूले गोली नचलाएको भए आज यो परिस्थिति आउँदैन थियो भनेर तपाईँहरूमाथि आरोप छ क्या? के भन्नु?
होइन, अब त्यसमा त के हो भने अब मिडिया पनि आज देशको संसारको चौथो अङ्गको चिज हो। मिडियालाई मैले आग्रह के गर्न चाहन्छु भने ऊ निष्पक्ष होस्, चाहे हाम्रो देशी मिडिया होस् या विदेशी मिडिया होस्। अब गोली हामीले चलाइयो भनेर धेरै प्रोपगन्डा भयो। केपी ओलीको र रमेश लेखक गृहमन्त्रीजीको निर्देशन, अर्थात् प्रधानमन्त्री र गृहमन्त्रीको निर्देशनमा गोली चल्यो भन्ने कुरा भयो। म यो च्यानलबाट तपाईँहरूलाई जगजाहिर गर्न चाहन्छु, बुझाउन चाहन्छु कि संसारको एउटा आन्दोलनी मुलुकमा एउटा पेटर्न र एउटा नियम छ। त्यो नियम भनेको कस्तो हो भने कहीँ हिन्टेन्स भयो, कहीँ आन्दोलन भयो, कहीँ नाराबाजी भयो, अस्तव्यस्तको अवस्था भयो भने सिधै नेपाल सरकारको आदेश लिनु पर्दैन, प्रधानमन्त्री र गृहमन्त्रीको आदेश लिनु पर्दैन। त्यसलाई एउटा नर्म्स छ जो मुलुककै संसारकै नर्म्स हो। त्यो नर्म्स भनेको के हो भने कहीँ तितरबितर गर्नु छ भने भिडलाई अनियन्त्रित भयो र त्यसलाई तितरबितर गर्नु छ भने पहिला पानीको फोहरा छोडिन्छ।
पानीको फोहरा छोडेर त्यसले मासलाई तितरबितर गर्ने प्रयत्न हुन्छ। त्यो यदि हुन सकेन भने सामान्यतया लट्ठी चार्ज हुन्छ। लट्ठी चार्जबाट पनि तितरबितर भएन भने त्यसपछि अश्रु ग्यास चलाइन्छ, टियर ग्यास चलाइन्छ, रबरको गोली चलाइन्छ। त्यहाँबाट पनि तितरबितर हुन सकेन भने अगर त्यस्तो आइलाग्यो र सुरक्षाकर्मीलाई माथि नै आइलाग्यो भने त्यसको बचाउको निम्ति सुरक्षाकर्मीले घुँडामुनि गोली चलाउनुपर्छ। तर यो गोली कहाँ चलेको हो? सिधै छातीमा चलेको हो, सिधै निधारमा चलेको हो, मान्छे पूर्व फर्केको छ भने पश्चिमबाट लागेको हो, हो होइन? त त्यो किसिमबाट जब गोली चलेको हो भने त्यो गोलीले गर्दा के देखियो भने स्पष्ट रूपमा यो नियोजित तरिकाको थियो। यो नियोजित तरिकाबाट चलिएको गोली हो, यो सरकारको गोली होइन। त्यसले गर्दाखेरि आज बीबीसीले के भनिरहेको छ, अरू साम्राज्यवादी मुलुकले के भनिरहेको छ, त्यतातिर हामी जाँदैनौँ। हामी प्रत्यक्ष रूपमा त्यो घटनापछि हामीले सबै सञ्चार माध्यमबाट, अनलाइन खबरबाट, टिभीबाट मुखुन्डो लगाएको, कम्ब्याट ड्रेस लगाएको, नानी बाबुहरूको आन्दोलनमा घुसपेट भएको, उफ्री उफ्री गोली चलाएको भनेर हामी सबैले प्रमाण देखिसकेका हौँ।
तर अहिले एउटा भाष्य बनाएको छ, अब कि बार बालेन सरकार। के लाग्छ बालेनको लहरलाई कसरी हेर्नु भएको छ तपाईँले, के हो यो खास?
केही होइन, एउटा कुरो म तपाईँलाई सम्झना गराउन चाहन्छु। बालेनका उम्मेदवारहरू जहाँ जहाँ छन् त्यो क्षेत्रमा तपाईँले अलिकति अनुगमन गर्नुहोस्, प्रचारका स्टाइल हेर्नुहोस्। तपाईँ सायद मलाई लाग्छ कि आखिर उहाँहरूले आफू नयाँ हुँ, नयाँ पार्टीको हिसाबले गर्दाखेरि प्रचारको मिडियालाई मैले अलिकति बढी फोकस गरेको भन्ने बेग्लै कुरा हो, नत्र चुनावमा अहिले आचार संहिता लागेको हो। त्यो चुनावी आचार संहिताको तहत हामी छौँ, त्यसको एउटा कदम विपरीत हामी गएका छैनौँ। तर आज तिनीहरूको उम्मेदवारको तपाईँले प्रचारका शैली हेर्नुहोस्, गाडीका ताती छ, मान्छे त्यति मात्रै हो जो गाडीमा नोमिनेसनको दिनदेखि जो मान्छे गाडीमा बसेको थियो त्योभन्दा थपिएको मान्छे छैन, नयाँ मान्छे आएको छैन। दोस्रो, झन्डा ब्यानर उनीहरू गाउँ गाउँमा बोराका बोरा पठाएका छन्। अब दिपकजी त मेरो भतिज जस्तो मान्छे हो, यहाँ इन्जिनियर दिपकजी उम्मेदवार हुनुहुन्छ, यहीँको मान्छे हो, मेरो भतिज हो, मलाई अङ्कलै भन्छ, मेरो साह्रै सम्मान गर्ने मान्छे हो, मलाई साह्रै सम्मान गर्छ, मैले पनि आफ्नो भतिजकै रूपमा उसलाई लिएको छु। तर उहाँको सबै कुरोबाट म अवगत छु नि त, उहाँको आर्थिक अवस्था, उहाँको घरेसी अवस्था, उहाँको पारिवारिक अवस्थादेखि लिएर म सबै कुरामा अवगत छु भने आज यो झन्डा ब्यानर कहाँबाट आइरहेको छ, कसले फाइनान्स गरिरहेको छ, को अदृश्य शक्ति यो चुनावलाई अलिकति हाँकिरहेका छन्, कसको प्लानमा हिँडिरहनुभएका छन्? त त्यसमा इन्जिनियर साहबको दोष त मैले देख्दिनँ। लहरमा बचपनामा मान्छेले जे पनि जोखिम उठाउन सक्छ, तर उहाँले रोजाइ गर्दा गर्दै हिजोको समयमा जहाँ हुनुहुन्थ्यो, जुन पार्टीमा हुनुहुन्थ्यो, त्यसपछि आफ्नै पार्टी पनि बनाउनु भयो, त्यसपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उम्मेदवार हुनुपर्ने मैले जरुरी पनि देखाएको थिइनँ। किन देखाएको थिइनँ भने अहिले देश नै एक खालको जलाउनेको विरुद्धमा र देश बनाउनेको विरुद्धको भिडन्त भइरहेको छ। त्यो देश जलाउनेतिर उहाँ मेरो एउटा भतिज जोखिमपूर्ण निर्णय लिएर हाम फाल्नु आवश्यक थिएनन्। त्यसले गर्दाखेरि यो चडक भडक हो। अब चडक भडक हो भने उहाँको के दोष, उहाँलाई कतिवटा निर्देश भएको होला, उहाँलाई कतिवटा फाइनान्स भएको होला, त्यसले गर्दाखेरि त्यो चडक भडक मात्रै हो। सतही हिसाबले ग्रास रुटमा त्यस्तो किसिमको उभार छैन।
अन्त्यमा तपाईँको जित्ने आधार के छ, के लाग्छ तपाईँलाई यहाँबाट जितिसकेपछि तपाईँले संसदमा के के काम गर्ने तपाईँको प्लान छ ल भन्नुहोस्।
अब मेरो जित्ने आधारको बारेमा भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा कुरो बताउँछु। म 53 सालमा उपनिर्वाचनबाट प्रतिनिधि सभाको सदस्य पनि भएँ। त्यो भनेको मेरो छोटो समय थियो। त्यतिखेर एउटा सांसदलाई संसदीय विकास कोषको 5 लाख रुपियाँ मात्रै भेट्थ्यो। दुई चरणको 5-5 लाख रुपियाँ मैले पनि चलाउन पाएँ। त्यो पनि म प्रत्येक समाजमा गएर त्यो पैसा जिम्मा लगाइदिन्थेँ, संसदीय विकास कोषको पैसा। तपाईँहरू योजना छनौट गर्नुहोस्, पैसा थोरै छ, यसबाट के चिजलाई प्रायोरिटी दिनुहुन्छ त्यो एउटा लगाउनुहोस्। म त्यो बेलामा सम्झना गरिरहेका छु, जहाँ जहाँ मेरो त्यो 5 लाख संसदीय विकास कोषको पैसा आएको पैसा सरकारको पैसा खर्च भयो, फेरि मैले गएर 74 सालमा चुनाव जित्दै गर्दा त्यो योजना जौका त्यो थियो, त्यसलाई कसैले विस्तार गरेन। फेरि 74 सालमा मैले प्रदेश सभाको सदस्य हुँदा र जित्दा 3.5 वर्ष मैले यही प्रदेशको अर्थात् कोशी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भएँ। तपाईँ कुनै वार्ड होइन, कुनै टोलमा जानुहोस्, कुनै टोललाई मैले छोडेको छु, प्रत्येक टोलमा कुनै न कुनै योजना मैले प्रवाह गरेकै हुँ, दिएकै हुँ। तर कति धेरै जसो मोर देन 90 ओभर पर्सेन्ट मैले फिनिस गरेँ, सम्पन्न गरेँ र 10% जो योजनाहरू मैले लगानी गरेको थिएँ त्यो मैले जुन सञ्चालन गरेर जहाँ छोडेको थियो त्यहीको त्यही अवस्थित छ। दोस्रो कुरा के हो भने यो निर्वाचन क्षेत्र भनेको धेरै किसिमबाट तपाईँले उत्पीडित हो। यहाँ सिँचाइ छैनन्, यहाँ राम्रो हस्पिटल छैनन्, यहाँ राम्रो कलेज र युनिभर्सिटी छैनन्, यहाँ तपाईँको गरिबीको रेखामा रहेका मान्छेहरू पनि छन्। यहाँ किसान कृषि प्रधान देश भएको कारणले किसानको बसोबास पनि यहीँ छ। तर मैले प्रदेश सरकारमा जाँदाखेरि यहाँका यो कुराहरूलाई सम्बोधन गर्ने र बनाउने कुरामा निरन्तर प्रयत्नशील रहे। मैले धेरै बाटाघाटाहरू, पिच रोड पनि बनाएँ, कालो पत्रो पनि गरेँ, मठ मन्दिर मदरसा गुम्बा गुम्बज इज्तिमा लगायतका कुराहरू मैले गराएँ। यो सबै कुराहरू मैले गराउँदै जाँदाखेरि जनताको बिचमा म लोकप्रिय हुँ। अरू त्यति मात्रै होइन, म तपाईँलाई एउटा कुरो स्मरण गर्न चाहन्छु। 7वटा प्रदेश यो मुलुकमा, 7वटा प्रदेशमा यो कोशी प्रदेश, कोशी प्रदेशमा मैले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री हुँदाखेरि मैले राष्ट्रिय स्तरका योजनाहरू पनि गरेँ। जस्तै मुन्द्रुम ट्रेलको नाम तपाईँले सुन्नुभयो होला। मैले 84 किलोमिटर मुन्द्रुम ट्रेल बनाउँदाखेरि सहकारी साझेदारीमा बनाएँ। त्यो साझेदारीमा बनाउँदाखेरि पहिलो व्यक्ति म हुँ कि प्रदेशको मन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय जगतको विदेशीको पैसा लगानी गरेँ। मैले स्विस सरकार, प्रदेश सरकार र मुन्द्रुम ट्रेलको उसमा जोनमा पर्ने सबै स्थानीय तहको लगानी भएर 84 किलोमिटर मैले बाटो बनाएँ। त्यो एउटा आज विदेशी पर्यटकहरूलाई भित्र्याउने एउटा योजना हो। त्यसपछि मैले यही विराटनगरको एयरपोर्ट मैले प्रस्तावक बनेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई मैले आग्रह गरेर जहाँ दिउँसो प्लेन मात्रै ल्यान्ड गर्थ्यो त्यहाँ मैले नाइट भिजन सुरु गराएँ, राति पनि प्लेन उड्ने बनाएँ। त्यसपछि मैले आज यथार्थमा भन्ने हो भने देशैको एउटा नमुना चिज रिफ्रेसमेन्ट सेन्टर, आज रिफ्रेसमेन्ट सेन्टर जहाँ मैले स्थापित गरेको छु त्यो रिफ्रेसमेन्ट सेन्टरको डिपिआर हेर्नुहुन्छ भने तपाईँहरू आश्चर्यचकित हुनुहुन्छ कि यो कल्पना कसरी गरियो, यो कल्पना कसरी गरियो। र त्यो डिपिआर यदि कम्प्लिट भयो भने, त्यो प्रोजेक्ट कम्प्लिट भयो भने चलायमान छ, चालु छ, कम्प्लिट भयो भने त्यहाँ हजारौँ मान्छेले रोजगारी प्राप्त गर्छ। आजै तपाईँ त्यो रिफ्रेसमेन्ट सेन्टर भनेको कोशी गाउँपालिका वार्ड नम्बर 4, जहाँ हाम्रो इसराइल मन्सुरीजी वार्ड अध्यक्ष हुनुहुन्छ नेकपा एमालेबाट, त्यही वार्डमा त्यो हो। त्यो ठाउँमा आज 25 परिवारले सानोतिनो चिया पसल, होटल व्यवसाय गरेर, चिया खाजा नास्ताको व्यवसाय गरेर पचासौँ परिवारले, सैकडौँ परिवारले आफ्नो जीवनयापन गरिरहेको छ। त्यो यदि कम्प्लिट भयो भने हजारौँ मान्छेले त्यहाँ रोजगारी प्राप्त गर्न सक्छ। एक तेस्रो कुरो के हो भने यहाँ कोशी टप्पु वनजन्तु आरक्षको एक्सेसमा हामी छौँ। त्यो कोशी टप्पु वनजन्तु आरक्षबाट समय समयमा निरन्तर त्यहाँको कोशी टप्पु वनजन्तु आरक्षको जङ्गली जानवरहरू र मानवहरूको बिचमा द्वन्द्व हुने गरेको छ। वर्षैनी दुई चारजना मान्छे मर्ने पनि गरेका छन्, हात्ती आतङ्कबाट, अर्नाको आतङ्कबाट मर्ने पनि गरेका छन्। त्यो मर्दाखेरि हामीले मान्छेलाई 10 लाख रुपियाँ राहत दिने भनेको ठुलो कुरा होइन, मृत्युभन्दा भन्दा सहज 10 लाख रुपियाँ होइन। तर हामीले त्यो मैले बसेर त्यो पनि निर्णय गराएँ। दोस्रो कुरो त्यसलाई थाहै समाधान गर्नको निम्ति मैले दुईपल्ट त टेम्पोररी सोलर फेन्सी पनि गराएँ। त्यतिखेर धेरै नियन्त्रण भयो र त्यसको थाहै समाधान गर्नको निम्ति हामीले एउटा डिपिआर तयार गरियौँ। त्यो डिपिआर भन्नाले कस्तो हो भने बाँधको छेउबाट, जहाँ कोशी टोपी छ त्यसको बाहिर बाँध छ, त्यो बाँधको छेउमा तपाईँले एउटा सिपेजको पानी जान्छ र त्यो सिपेजलाई हामीले केनालमा कन्भर्ट गर्ने, हामीले मल्टिपर्पज सिस्टमबाट त्यसको डिपिआर बनाएका थियौँ। त्यसलाई केनालको रूपमा कन्भर्ट गर्ने, केनालको कन्भर्ट गरिसकेपछि दुइटै साइडबाट आरसिसी ढलाइ गर्ने, आरसिसी ढलाइ गरिसकेपछि वनजन्तु आरक्षको रोग, जङ्गली जानवरको रोग त्यो बाहिर आउन सक्दैन।
तपाईँले धेरै काम गर्नुभयो,
दोस्रो कुरा के हो भने त्यसलाई केनालमा कन्भर्ट गर्नु, त्यो कृषि प्रधान देश, त्यहाँ कृषकहरूको बसोबास छ, सबैको घरमा सिँचाइ। तेस्रो कुरा के हो भने त्यो भनेको के हो भने एउटा धार्मिक पर्यटकीय क्षेत्र पनि हो। जस्तै अहिले तपाईँले कोशी ब्यारेजको ब्रिज हेर्नुहोस्, कोशी टप्पु वनजन्तु आरक्ष हेर्नुहोस्, आज अर्ना संसारमा 3-4वटा देशमा पाइन्छ। त्यो जन्तु हामीसँग छ, चराको हब हो त्यो। अनेकै किसिमका साइबेरियादेखि लिएर अनेकन मुलुकका चराहरू त्यहाँ आउँछ, त्यसको अवलोकन गर्न मान्छे आउँछ। त्यसको एउटा ताती लाग्थ्यो, भिड लाग्थ्यो। त्यसपछि अलिकति अगाडि बढिसकेपछि रामधुनी, जो रामायण कालमा त्यो चर्चित ठाउँ हो, राम वनवास आउँदाखेरि त्यो रामधुनीमा बसोबास गरेको हो, त्यो रामधुनी। त्यसपछि माथि जानुभयो भने चतराधाम, त्यसपछि माथि जानुभयो भने बराह क्षेत्र। अब त्यो एउटा त्यो केनालबाट बोट चलाइदिएपछि त्यहाँदेखि त्यहाँसम्मको एक्सेस धार्मिक पर्यटकीय क्षेत्रको लागि पनि हुन्थ्यो। त्यो कोरिडोरमा, त्यो लाइनमा सबैको उद्योग, सबैको बिजनेस, सबैको व्यापार चल्थ्यो। यहाँका मान्छेहरू सुस्फूर्त रूपमा रोजगारी हुन्थ्यो। यो सबै डिपिआर बनाएर उनीहरूले ठिक लन्च गर्ने बेलामा हामी सरकारबाट बाहिर गयौँ। तेस्रो कुरा के हो भने म यहाँ कोरोनाको समयमा म एउटा मन्त्री थिएँ। मैले आफू पनि र अरू साथीभाइको सहयोगले लिएर म प्रत्येक वार्डमा रासन वितरण गरेँ। क्वारेन्टाइनहरू जुन बन्यो त्यसमा मैले अक्सिजनदेखि लिएर अनेकन चिज प्रोभाइड गरेँ। त यस्ता उल्लेखनीय काम मैले धेरै गरेको छु। त्यसले गर्दाखेरि जनताको बिचमा, जनताको घरमा म कसैको भाइ, कसैको भतिज, कसैको छोरा, कसैको के के नाताले म चिर परिचित मान्छे हो। त्यसले गर्दाखेरि कतै मलाई कुनै किसिमको समस्या होइन। थप मैले तपाईँलाई जानकारी गर्न चाहन्छु, आज जो ठाउँमा हामी बसेका छौँ त्यही ठाउँमा डाक्टर अब्बुल साहबको नाम तपाईँले सुन्नुभयो होला, सायद भेट्नु पनि भयो होला। उहाँ नेपाली काङ्ग्रेसमा निरन्तर क्रियाशील भएको मान्छे। ठिक उहाँले हाम्रै पार्टीको टिकट पनि प्राप्त गर्नुभयो।
तपाईँले खोज दिनुभयो।
यथार्थमा होइन, त्यो खोज्ने कुरा त मबाट हुँदैन, मैले छोडेरै उहाँले प्राप्त गरेको हो, त्यसमा दुई मत पनि होइन। त्यो मेरो सहकार्य पनि थियो, मेरो भनाइ पनि थियो कि अब मैले चुनाव लड्दिनँ, नयाँ नयाँ जेनेरेसनका मान्छेहरू चुनावको मैदानमा आओस्। त्यो उपलब्धि उहाँले प्राप्त आफैले गर्नुभयो। त्यो गरिसकेपछि फेरि उहाँ टिकट लिएर यहाँ आउनुभयो। टिकट लिएर आइसकेपछि मेरो र उहाँको एकदम पारिवारिक सम्बन्ध पनि हो। अब हाम्रो बोलचालको भाषामा हामी कुटुम्ब कुटुम्ब पनि हो। एजको हिसाबले उहाँ मेरो छोरा भतिज जस्तो एजको मान्छे पनि हुन्छ, भर्खर एकदम टिन एजको नौजवान मान्छे हो, पेसाले पनि डक्टर हो। उहाँले आउनुभयो र उहाँले आइसकेपछि मसँगै पहिला परामर्श गर्नुभयो कि दाइ कुटुम्ब मैले अब टिकट लिएर आएँ, के गर्ने? मैले ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँको साथमा छु। अनि उहाँले एक दिन पुरै समीक्षा गर्नुभयो र उहाँले के भन्नुभयो भने तपाईँ निरन्तर यो समाजको सेवा गर्नुभएको छ, निरन्तर सेवा गर्नुभएको छ र यो ठाउँको जनता तपाईँलाई जिन्दगी सधैँ 51 सालदेखि नै गोदमा काखमा राखेर नेताको रूपमा स्थापित गरेको छ। मेरो समय छ, मैले पछि पनि चुनाव लड्न पाउँछु, तपाईँको अन्तिम चुनाव हो, तपाईँ टिकट लिनुहोस्, तपाईँ चुनाव लड्नुहोस्। त्यो हिसाबबाट मैले टिकट लिएँ, फेरि चुनाव लडेँ। अब त्यो शख्स, त्यस्ता व्यक्ति हामीसँग आबद्ध भइसकेपछि त्यसै पनि 1000-2000 भोट त प्लस भइहाल्यो नि त।
हस्, thank you so much, यहाँलाई अग्रिम बधाई, शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग जगदीश प्रसाद कुसयैत हुनुहुन्थ्यो, खास गरी सुनसरी क्षेत्र नम्बर 4 मा नेकपा एमालेको तर्फबाट उम्मेद्वार। म पनि बिदा हुन्छु, नमस्कार।